आयोजना गरेर यो चलिरहेको श्रीमद्भागवतको कथामा उपस्थित छौँ र भागवतभित्रका पावनभन्दा पावन प्रसङ्गहरूको श्रवण गरिरहेका छौँ। सुन्नु र श्रवण गर्नु फरक छ। जो व्यक्ति भगवानको अनन्य भक्त हुन्छ त्यो भक्त भगवानका गुणानुवादहरू कथा श्रवण गर्दछ। श्रवणको मतलब सबै कुरा त्यागेर भगवानको भक्ति रसमा एकत्र रहनु श्रवण। त हामी श्रवणार्थ यहाँ उपस्थित छौँ। श्री शुकदेवजी श्री स्वामीद्वारा परीक्षितजी महाराजलाई बताउनुभएका सारा पावन कथा प्रसङ्गहरू अजर हुने, अमर हुने त्यस्तो अमृतमय पावन प्रसङ्ग हामी यस क्षेत्रमा पनि श्रवण गरिरहेका छौँ। कोही बाहिर बसेर श्रवण गर्दै हुनुहुन्छ, कोही भित्र बसेर। यो आवाजलाई जाँदासम्म जसले सुन्दै हुनुहुन्छ उहाँहरू तल्लीन भएर काहीँ काहीँ एकत्र ठाउँमा, आफ्नो गृहमा अथवा काहीँ मार्गमा, बाटामा जसरी होस् यो भागवतको आनन्दको अनुभूति गरिराख्नु भएको छ, परमानन्द रस प्राप्ति गरिराख्नु भएको छ। तर उहाँहरूलाई भन्दा अलि धेरै आनन्द, अलि धेरै ब्रह्मानन्द त यहाँ रहने श्रोतालाई प्राप्ति भइरहेको छ, फरक यति मात्र। त यो पावन क्षेत्रमा, पावन भूमिमा श्रीमद्भागवतको प्राकट्य विग्रहलाई स्थापना गरेर हामी धन्य बनिरहेका छौँ। भक्ति रसभित्र हामी सिंचित बनिरहेका छौँ र यहाँ उपस्थित हुनुभएका विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, वर्णित हुनुभएका गुरुदेवहरू हुनुहुन्छ र यो कार्यमा हाम्रा विश्वनाथ शिवालय मन्दिरका उपासक गुरु हुनुहुन्छ विष्णु भक्तजी। यो कार्यमा सम्मान साथ उहाँलाई जयकार बोलौँ, सच्चिदानन्द भगवानको। र यो क्षेत्रमा सञ्चालन भएको कीर्तन मण्डली परिवारका सम्पूर्ण सदस्यहरू हुनुहुन्छ, भानुटोल कीर्तन मण्डली परिवार। त्यसै गरी यहाँहरू अन्य अन्य क्षेत्रबाट श्रोता बनेर, भक्त बनेर यहाँ पाल्नु भएको छ। आगन्तुक परिवारजनहरू हुनुहुन्छ, आफन्तजनहरू हुनुहुन्छ। र हामी अष्टम स्कन्धका पावन प्रसङ्गलाई बिहानको कथामा श्रवण गऱ्यौँ र अब हामी कृष्ण कथामा प्रवेश गर्दछौँ। कृष्ण र कृष्ण कथा प्रवेश गर्नुभन्दा अगाडि श्री शुकदेवजी स्वामी राम प्रभुको वर्णन गर्नुहुन्छ। त बिहानको कथामा शुकदेवजी स्वामीले वर्णन गर्नुभएको थियो राम उनी भगवान श्रीहरि, उनी भगवान लक्ष्मी, माता लक्ष्मी को पूर्ण अवतार परब्रह्म रूपमा पूर्ण रूपमा प्रकट भएर राम बनेर, कृष्ण बनेर, राधा बनेर, सीता बनेर अनेक प्रकारका लीलाहरू गर्नुभएको चरित्र हामी श्रवण गर्नेछौँ आजको प्रसङ्गमा। त भगवान श्रीहरि दशरथ महाराजको दरबारमा पुत्र बनेर प्रकट हुनुभयो। भगवानका ती चतुर्रूपहरू, चतुर्भुजहरू प्रत्येक अङ्ग बनेर प्रकट भए, लक्ष्मण, भरत, शत्रुघ्न बनेर। र लक्ष्मीजी मिथिला राज्यका नरेश जनक महाराजको भूमिपुत्रीको रूपमा जानकी बनेर, सीता बनेर प्रकट हुनुभयो। शिरध्वज इति सीता। र अयोध्या क्षेत्रमा भगवान राम र मिथिला क्षेत्रमा माता जानकी सीता। त परीक्षितजी महाराजले प्रश्न गर्नुहुन्छ, त कुन वंशमा भगवान रामको प्रकट भयो? त यसरी सोधिसकेपछि शुकदेवजी स्वामी बताउनुहुन्छ, खट्वाङ्गा दीर्घबाहुस रघुस्तस्मात् पृथुश्रवा अजस्ततो महाराजस् तस्मात् दशरथो भवत्। खट्वाङ्गको वंशमा, खट्वाङ्गको सन्तान वंशमा दीर्घबाहु नाम गरेका राजा थिए। अनि दीर्घबाहुबाट रघु, राजा रघुबाट पृथुश्रवा, पृथुश्रवाबाट अज, अज नाम गरेका राजा। अनि यिनै अजको वंशमा दशरथ महाराजको जन्म भयो र दशरथका तीन रानीहरू थिए, कौशल्या, कैकेयी र सुमित्रा नाम गरेका तीन रानीहरू थिए। अब कौशल्या माताबाट दुई सन्तानहरू प्रकट हुनुभयो, राम, लक्ष्मण, र सुमित्रा माताबाट दुई सन्तानहरू जन्मिनुभयो, भरत र शत्रुघ्न। भगवानका चार भाइको नाम लक्ष्मण, भरत, तीन भाइको नाम भरत, लक्ष्मण, भरत र शत्रुघ्न। भगवान रामसहित चारजना। त भगवानका यी चतुर्रूप थिए, भगवान विष्णुका यी चार रूपहरू थिए, चतुर्भुजहरू थिए। जनक क्षेत्रमा जनक राजाको राज्यमा जनताहरू व्याकुल बनेका थिए, वृष्टि भएको थिएन, पानी परेका थिएन, वरुण देवता रिसाएका थिए, अन्नबाली मौलाएको थिएन, प्रजाहरूलाई अनिकाल लागेको थियो, भोकमरी लागेको थियो। वरुण देवताको पूजा गरे, संसारी पूजा गरे। हामी गर्छौँ नि आजभोलि संसारी पूजा, त्यो संसारी पूजा हो। सम्पूर्ण प्रजाहरू मिलेर पूजन अर्चन गरे मिथिला क्षेत्रमा जनक राजासहित। त्यस पश्चात इन्द्रदेव खुसी भएर जलवृष्टि गर्नुभयो, पानी पार्नुभयो, सबैले खनजोत गर्न थाले। त राजा स्वयं लागेर भूमिको उर्वरा शक्ति बढाउनलाई खनजोतमा लाग्नुभयो। ठुल्ठुला बैल गोरुहरूद्वारा, वृषहरूद्वारा बारीलाई जोत्न थालिएको थियो त्यहाँ। त्यस्तो अवस्थामा कुनै एकजना भक्तको अथवा कुनै एकजना सेवकको जुन हलो हुन्छ जोत्ने, त्यो हलो अड्क्यो भूमिमा, निस्केन। सबैजना मिलेर खने, खोस्रे, गहिरो गरी अड्केको रहेछ। केले अड्कायो, ढुङ्गाले हो कि केहीको जराले हो कि भनेर खोजे, खोदल्न थाले। तर त्यहाँ त एउटा बक्सा रहेछ, बाकस, सुनको बाकस। हेर्दा त्यस्तो देखिने, हिरण्यमय पात्र रहेछ। आश्चर्यचकित भएर खने, निकाले र जनक राजा भएको ठाउँमा पुर्याए। यस्तो महत्त्वपूर्ण चिज त राजाको आज्ञा बिना, अनुमति बिना हामी खोल्नु हुँदैन, यो लग्नु हुँदैन भन्ने भाव प्रजाहरूमा त्यो गुण थियो। सबै भएर खोले राजासहित। त त्यहाँभित्र एउटा अचानक दृश्य देखे सबैले। त्यो बक्साभित्र एउटी सुन्दरी कन्या थिइन्, खेलिरहेकी थिइन्, आनन्दले रमाइरहेकी थिइन्। उनलाई कुनै पनि प्रकारको पीर थिएन त्यहाँ। जमिनभित्र बक्साभित्र थुनिएर रहेकी ती कन्या पनि प्रसन्न थिइन्। जनक राजा खुसी हुनुभयो, किनभने जनक राजाको वंशमा पनि सन्तान थिएनन्। माता सुनैनाको तर्फबाट कुनै पनि सन्तान जन्मिएको थिएन। त आज राजा खुसी हुनुभयो, यो पूजनद्वारा, भगवानको कृपाद्वारा मलाई भूमिद्वारा यो धरती माताले सन्तान दिनुभयो, मेरी छोरी हुनेछिन् आजबाट भनेर जनक राजाले राख्नुभयो। जानकी भन्न थाल्यो। त हलाको शिरबाट प्रकट भएकी कन्या भएको कारणले गर्दा सीता नाम हुन गएको प्रश्न छ। त जनक राजाको देश, जनक राजाको क्षेत्र कहाँ हो? जनक राजाको क्षेत्र भन्नुहोला जनकपुर, जसलाई मिथिला क्षेत्र भनिन्छ, जनकपुर धाम। त त्यहाँ राजाको दरबार थियो जनक राजाको। त त्यही ठाउँमा सीता माता प्रकट हुनुभयो। सानैदेखि सुलक्षण स्वभावकी, आचरणशील, मातापिताको आज्ञालाई पालन गर्ने, साधु सन्तको सेवा गर्ने, अतिथि महानुभावहरूको सम्मान गर्ने, स्वागत गर्ने त्यस्ती स्वभावकी थिइन्। त त्यस्ती सीताको जन्म भयो।
त जनक राजा शिवको भक्त हुनुहुन्थ्यो। घरमा ठुलो एउटा शिव धनुष राखिएको थियो, तिनको पूजा गर्नुहुन्थ्यो, शिवको आराधना गर्नुहुन्थ्यो। निर्विकार आकार जुनै दुईवटा रूपमा पूजन गर्नुहुन्थ्यो, भगवान शिवको आराधना गर्नुहुन्थ्यो। त एक दिन सीता माताले बढार्ने क्रममा, घर सफा गर्ने क्रममा त्यो धनुलाई उठाएर अर्को ठाउँमा राखेछिन् अनि त्यहाँ लिपपोत गरेछिन्, फेरि त्यही ठाउँमा ल्याएर राखेछिन्। आश्चर्य हुनुभयो राजा, किनभने त्यो विशाल शिवधनु थियो जो कोहीले उठाउनै नसक्ने, हल्लाउनै नसक्ने, सानी कन्याले उठाइन्। त्यो बहादुरीलाई देखेर जनक राजा खुसी हुनुभयो र उहाँले फट्ट प्रतिज्ञा गर्नुभयो, यी मेरी छोरी त हेर, भगवान्ले दिएकी, भगवान्को कृपाद्वारा जन्मिएकी, प्रकट भएकी, यिनको बहादुरीपन, यत्रो विशाल शिवधनुलाई उठाएर सारे, यी साधारण व्यक्ति होइन नि। अब यिनलाई म जो कोहीलाई बिहे गरेर दिँदै दिँदैन, जसले यिनले उठाएको धनु उठाएर जसले सबैको अगाडि ताँदो चढाउँछ धनुमा, त्यस्तो पुरुषार्थ, त्यस्तो महापुरुषलाई मेरी कन्या दिन्छु विवाह गरेर भन्ने प्रतिज्ञा गर्नुभयो। त्यही दिन सीतामातामा त्यस्ता घटनाहरू घटेका थिए। अब अयोध्या क्षेत्रमा त रामचन्द्र भगवानको दरबार, दशरथ महाराजको दरबारमा राम भगवानको जन्म भयो। क्रमश लक्ष्मणजी, भरतजी, शत्रुघ्नजी कोक्रामा खेल्न थाल्नुभयो। सम्पूर्ण प्रजाहरू गए स्वागत गर्न, शुभकामना दिन राजालाई। महाराज धन्यवाद हजुरलाई, शुभकामना छ, हाम्रा युवराज जन्मिएकोमा भन्न थाले। राजा पनि खुसी छन्, आज गदगद छन्, किनभने मेरो वंश रोकिएन, राजा पछाडि फेरि राजाको छोरो राजा हुने विधान छ। यदि मेरा कुनै सन्तान थिएनन् भने त यो वंश रोकिने थियो, को राजा हुने थियो होला र त्यो अवस्था। मलाई बहुत चिन्ता थियो, अब मलाई कुनै पनि प्रकारको चिन्ता रहेन भन्ने भाव राख्नुभयो दशरथजीले। त रामचन्द्र हुर्किँदै जानुभयो, हिँड्न थाल्नुभयो, चल्न थाल्नुभयो। हुँदाहुँदा वशिष्ठ विश्वामित्र महामुनिसँग गुरु स्थापना गर्नुभयो, धनुर्विद्या सिक्नुभयो, विभिन्न ज्ञान सिक्नुभयो। क्षेत्रीय भएको कारणले गर्दा धनुर्विद्यामा निपुण बन्नुभयो। जसले आफ्नो क्षेत्रको रक्षा गर्दछ त्यो व्यक्ति क्षेत्रीय। क्षेत्री भनेको क्षेत्रको रक्षा गर्छ। जसले धर्म क्षेत्रको रक्षा गर्दछ त्यो क्षेत्री हो। जसले सबैको रक्षा गर्दछ, धर्मको रक्षा गर्दछ, त त्यो रक्षा गर्ने व्यक्ति नै क्षेत्री कहलाउँछ। त जसले ब्रह्म तत्त्वको रक्षा गर्दछ, जसले ब्रह्मको विकास गर्दछ, जसले ब्रह्मको बोध गराउँदछ, जसले ब्रह्मलाई जान्दछ, अरूलाई सिकाउँछ, त्यो ब्राह्मण। ब्रह्म जानाति ब्राह्मण, ब्रह्मवेत्ता। क्षेत्री भनेको त्यो। अनि यहाँ माथिको तलको भन्ने कुरै आयो। ब्रह्म जान्ने ब्राह्मण, त्यो तत्त्व, त्यो ब्रह्म तत्त्वलाई बचाएर राख्ने क्षेत्रीय। क्षेत्रीय बहादुरता, रक्षा गर्ने व्यक्ति, रक्षा गर्ने, त्यसको संरक्षण गर्ने। त्यसै कारण आजको समाजमा वेद, पुराण यी सबै ब्राह्मणका मात्रै हुन् भन्न पाइँदैन। क्षेत्रीलाई पनि अधिकार छ, वैश्यलाई पनि अधिकार छ, शूद्रलाई पनि अधिकार छ, किनभने यी सबै एउटै परिधिभित्रका व्यक्तिहरू, रक्षक। त यहाँ क्षेत्रीय वंशमा राम जन्मिनुभयो चैत्र शुक्ल पक्षको नवमी तिथिमा। ध्यान दिनुहोला, नौ त्यस्तो अङ्क हो जो घट्दैन पनि बढ्दैन पनि, एक छत्त रहन्छ। 9 दुना 18, 8मा 1 जोड्दा 9, 9 तिया 27, 7मा 2 जोड्दा 9, 9 चारको 36, 6मा 3 जोड्दा पनि 9, 9 पञ्चे 45, 5मा 4 जोड्दा पनि 9, 9 छक्का 54, 4मा 5 जोड्यो भने पनि 9, न 10 हुन्छ न 8 हुन्छ। त्यस्तो स्थिर अङ्कलाई लिएर भगवान शुक्ल पक्षमा प्रकट हुनुभएको थियो रामचन्द्र भगवान।
पुत्रं प्रहस्तमतिकाय विकम्पनादीन् सर्वानुगान समहिनो दत कुम्भकर्णम। त यहाँ शुकदेवजीले एक अध्यायमा नि रामचरित्रलाई परिपूर्ण गर्नुभएको छ। नवम स्कन्धको 10 अध्यायमा रामको जन्मदेखि लिएर रावणको वधसम्मका सम्पूर्ण कथाहरू एक अध्यायमा नि परिपूर्ण गर्नुभएको छ यहाँ। तर वाल्मीकि रामायणमा यसको बृहत व्याख्या छ। रामकथामा वाल्मीकि रामायणको कथा यहाँहरूले सुन्नुभएको छ रामायण चरित्र भने यसमा रामको सम्पूर्ण प्रसङ्ग सुन्न पाउनुहुन्छ। किनभने शुकदेवलाई हतार छ, रामको अलिकति चर्चा गरेर कृष्णमा प्रवेश गरौँ भन्ने भाव छ। त्यही भएर शुकदेव स्वामी परीक्षितजीलाई अलिकति राम रस चखाउनुहुनेछ। अब रामचन्द्र ठुलो हुनुभयो, यता जनक राजाको घर दरबारमा पनि सीतामाता बढ्दै गई र त्यहाँ नजिकै मार्ग रामचन्द्र भगवान गुरु कहाँ जानुहुन्थ्यो, कहिलेकाहीँ गुरुको सेवामा जानुहुन्थ्यो। चार भाइ लक्ष्मण, भरत, शत्रुघ्न, राम त्यो बाटो ओहोरदोहोर गर्दाखेरि सीतासँग भेट हुन्थ्यो, तर नचिनेको व्यक्तिसँग बोलचालै हुँदैन थियो। रामले हेर्नुहुन्थ्यो पुलुक्क, सीतामाताले फेरि हेर्थे, मनमा नै कल्पना गर्थिन्, आहा कति राम्रो मान्छे रहेछ यो व्यक्ति, यति सुन्दर कसको छोरो होला, को होला, कहाँ कहाँ राजकुमार होला नि। रामलाई पनि त्यस्तै लाग्थ्यो मनमा, कति सुन्दरी कन्या रहेछ, कसकी छोरी होला यति सुन्दरी। अनि सँगै हिँडेका साथीहरू चाहिँ त्यो व्यक्तिलाई लक्ष्य गरेर भन्थे, हेर सीता कति राम्रा कुमार रहेछन् राजकुमार, यस्ता कुमारलाई तिमीले वरमाला लगाउन पाए कति आनन्द हुन्थ्यो होला, कति धन्यमय जीवन हुन्थ्यो होला है। चर्चा गर्थे सीतासँग। लक्ष्मणजी भरतजी पनि रामलाई त्यसै गरी जिस्क्याउनुहुन्थ्यो। तर नचिनेको नजानेको व्यक्ति भएको कारणले गर्दा मनमनमा कुरा निकाल्नुहुन्थ्यो, त्यही कुरालाई सकेर अगाडि बढ्नुहुन्थ्यो। त यी प्रसङ्ग आइराख्दाखेरि अयोध्या टाढा होइन भन्ने प्रसङ्ग छ। भारतको अयोध्या होइन, देश हाम्रै देशभित्रको अयोध्या नै रामचन्द्रको जन्मथलो हो भन्ने प्रमाण यहाँबाट निकाल्न सकिन्छ। किनभने रामचन्द्र ओहोरदोहोर गरिराख्नुहुन्थ्यो साँझ बिहान, उहाँ अयोध्याको मान्छे जनकपुर आइरहने कुरा भएन, तर यहाँ ओहोरदोहोरका कुरा छ, हिन्डुलका कुरा छ। त अब सीतामाता ठुली हुनुभयो, विवाहको दिन आयो, जनक राजाले विवाहको घोषणा गर्नुभयो, मेरी कन्याको विवाह गरौँ, जसले यो धनुलाई तातो चढाउँछ त्यही पुरुष मेरो कन्याको चाहिँ योग्य वर हुनेछ। जनक राजाले घोषणा गर्नुभयो। कहिले गर्ने त विवाह भन्दा मङ्सिर महिना मार्ग शीर्षको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई सीता विवाह पञ्चमी भनिन्छ। त्यो दिन धुमधामसँगले शिवधनुलाई राखियो बिचमा। ठुल्ठुला देश परदेशका राजा महाराजा युवराजहरूलाई बोलाइयो, सबैजना आए। जसले त्यो पुरुषार्थ देखाउँछ उसैसँग विवाह हुन्छ। सीतामाता वरमाला लिएर तयारी छन्, श्रृङ्गारमा छिन्, बेहुली बनेकी छिन्। जनक राजा गद्दीमा विराजमान हुनुहुन्छ, दुई लाइनमा सभासदहरू बसेका छन्। राजा महाराजाहरू जान्छन्, उठाउनु त के धनु, हल्लाउन पनि सक्दैनन्, लज्जित भएर फर्किन्छन्। त त्यही बेलामा लङ्कापति रावण पनि पुगेका थिए। त रावणले पनि त्यसै गर्यो, हल्लाउन त के उठाउन पनि सकेन, सबै हाँसे खेती थिए। उसलाई लाज लाग्यो, रिस उठ्यो, क्रोध उत्पन्न भयो रावणलाई। अहिले मैले धनु उठाउन सकिनँ भनेर खित्का छोडेर हाँस्दैछौ तिमीहरू, होइन? ठिक छ, अहिले त मैले यो धनु उठाउन नसकुला, ठिकै छ, तर यो धनु उठाएर जसले यो कन्यालाई धारण गर्दछ त्यसको बाहुपास व्यवहारबाट जीवनबाट यो कन्यालाई म हरण गरेर लिएर जान सक्छु। अहिले धनु उठाउन नसकेर के भयो? एक्लै फतफताउँदै बरबराउँदै लाग्यो लङ्कातिर रावण। त दिन ढल्न आँटिसक्यो, मङ्सिरको दिन छोटो दिन, कुनै पुरुषार्थ छैन, कसैले केही गर्न सकेन। राजाको अनुहार यत्रो हुन थालिसक्यो, गाँसेको वरमाला ओइलिसक्यो, सीतामाताको श्रृङ्गार बिग्रिने डर हो। सबै फलाक फुलुक गर्न थाले, राजाको मुखमा हेर्न थाले, यो राजाले के अठोट राख्यो होला यस्तो? यदि यस्तो प्रस्ताव नराखेको थियो भने सीतामाताको विवाह भइसक्थ्यो उहिले नै।
हेर यस्तो प्रस्ताव राख्नुभयो, कोही छैनन्। अब आज यदि धनु कसैले उठाउन सकेनन् भने राजा लज्जित हुने भए हाम्रा महाराज। सीता माताले त्यत्तिकै त्यो वरमालालाई त्यत्तिकै राखेर थन्क्याएर बस्नुपर्ने दिन आउने भयो भनेर सबै चिन्तित बनेका थिए। त सबैलाई निम्ता थियो, यता रामकुल रघुकुललाई पनि निम्ता थियो। अध्ययन गरेर आदि इत्यादि कर्महरू गरेर आफ्ना गुरुको साथमा रामचन्द्र भगवान पाल्नुभयो। अपराह्नको समय, यही बेलामा 2-3 बजीको समय त बिचमा पाल्नुभयो। सबैले जयकार गरे, श्री रामचन्द्र भगवानको
जय।
रामचन्द्र 16 वर्षको अवस्थामा हुनुहुन्थ्यो। अनि त्यो 16 वर्षको उमेरका ती रामचन्द्र भगवान प्रस्थान गर्नुभयो। एक अर्काका व्यक्तिले देखे, हेरे, काने खुसी गरे, यी पनि धनु उठाउन आएका हुन्, काने खुसी गर्न थाले। किन त भन्दा ठुल्ठुला बलशालीहरूले पनि सकेका थिएन, ठुल्ठुला महावीर यत्र यत्र पाखुरा भएकाले पनि सकेका थिएन। अब राम त साना खिनौटे पातले 15-16 वर्षको व्यक्ति कत्रो हुन्छ, खिसी गर्न थाले, यी पनि धनु उठाएर सीता लैजान्छु भनेर आएका होला, हेरौँला यिनको तागत भन्न थाले। तर राम त राम हुनुहुन्थ्यो। गुरुको आज्ञाद्वारा रामचन्द्र भगवान अगाडि प्रवेश गर्नुभयो। जहाँ सिंहासनमा धनुलाई राखिएको थियो, धनुको परिक्रमा गर्नुभयो, शिवरूपी त्यो शक्तिको नमन गर्नुभयो, ढोग्नुभयो, सबैलाई वन्दना गर्नुभयो। त्यस पछाडि रामचन्द्र भगवानले त्यो धनुलाई उठाउनुभयो र एक हातमा धनु लिनुभयो, अर्को हातले चाँदो तन्काउनुभयो, जसबाट त्यो धनु तोडियो, 3 टुक्रामा परिणत भयो। श्री रामचन्द्र भगवानको सबै छक्क परे। जनक महाराज आँखा मिची मिचिकन हेर्नुहुन्छ, म के देख्दैछु यो, कतै भ्रम त होइन भनेर हेर्नु। त रामचन्द्रले धनु तोड्नुभयो, त्यही बेला नै शुभ लग्न भयो, त्यही बेला मुहूर्त भयो। गुरुजनहरू वशिष्ठ, विश्वामित्र, भृगु, अत्रि, च्यवन, गौतम, पुलस्त्य, पुलह आदि इत्यादि महामुनिहरू स्वस्ति वाचन गर्न थाल्नुभयो। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि भन्न थाले। सबैले फुलमालाले अति आनन्दसँगले अगाडि बढ्नुभयो र सीता माताले हातमा लिएको वरमाला लगेर रामचन्द्रको कण्ठमा पहिरिनुभयो। त त्यही बेला नै शुभ मुहूर्त हो, यो बेला छोड्नु हुँदैन भनेर क्रमश लक्ष्मण, भरत, शत्रुघ्न पनि स्वयंवरमा बाँधिनुभयो। अति आनन्दसँगले प्रजाहरू फुल लिएर माला लिएर रामचन्द्र भगवानको दर्शनमा सहभागी बने। आउनुहोस्, हामी पनि मनद्वारा भजनद्वारा यो राम भगवानको यो दिव्य स्वयंवरको यो भावनामृत भवनभित्र प्रवेश गरौँ। श्री रामचन्द्र भगवानको
जय।